हेलो नमस्ते। आज यो मैले युरो युएसडी हैन, यहाँ हेर्न सक्नुहुन्छ युरो युएसडीमा मैले आज यो चाहिँ ट्रेड प्लान गरेछु। सो अब यहाँनिरबाट मैले लङ हैन, यहाँबाट ठ्याक लङ गरेर यहाँबाट यहाँसम्म चाहिँ टार्गेटको लागि मैले राखेको छु हैन। अब त्यो मैले लाइभमा इन्ट्री गर्ने बेलामै यहाँनिर मैले चाहिँ त्यो कुरा चाहिँ गरेको थिएँ। सो तपाईहरु हेर्न सक्नुहुन्छ है, जस्तो कि मैले यहाँनिर लाइभमै त्यो बेला इन्ट्री गर्ने बेलामै यो मैले स्क्रिन रेकर्डिङ गरेको थिएँ ताकि अलिकता इजी होस् हैन भिडियो बनाउने बेलामा। नभए कतिपय मान्छेले कमेन्ट गरिदिन्छन् कि हैन तपाई अब डेट चार्टमा चाहिँ एनालाइसिस गरेर राख्नु भएको छ, डेट चार्ट त जसले पनि गरिहाल्छन्। सो मैले आज लाइभमै गरेको छु हैन, अब लाइभ भनेको त लाइभ हो जसले नै। सो अब यसमा हैन अब हेर्न सक्नुहुन्छ यहाँनिर चार्ट चलिरहेछ, मजाले लाइभमा चलिरहेछ। सो अब हामी जाउँ अब लाइभ चार्टमा है। अब लाइभ चार्टमा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरु है, यहाँनिर मैले के गरेको छु त भने यहाँबाट ठ्याक्कै यो हेर्न सक्नुहुन्छ है, यहाँनिर हेर्न सक्नुहुन्छ यो क्यान्डल तपाईको क्लोज हुने बित्तिकै मैले चाहिँ यहाँसम्म है मेरो मनी म्यानेजमेन्टको हिसाबले चाहिँ मैले अब यो भनेको तपाईको यो डेमो मैले प्र्याक्टिस गर्नलाई मात्रै डेमो ट्रेड लिएको छु हैन। अब ओरिजिनल ट्रेड लिन मिल्दैन हामीले। अब यो भनेको फोरेक्सतिरको हो मार्केट, युरो युएसडी डलरको हैन। सो फोरेक्सतिर चाहिँ हामीले ट्रेड गर्न मिल्दैन है, हाम्रो नेपालमा त्यो कुरा चाहिँ लिगली छैन। सो अहिलेलाई चाहिँ मैले जस्ट एउटा प्र्याक्टिसको लागि मात्रै, अभ्यासको लागि मात्रै चाहिँ यो कुरा मैले गरेको छु। र तपाईले जति धेरै अभ्यास गर्नुहुन्छ यो तपाईको मार्केटमा चाहिँ तपाईले त्यति धेरै सस्टेन गर्न सक्नुहुन्छ है आफूलाई। सो अब यहाँनिर मैले अलिकता डिस्क्राइब गर्न गइरहेको छु है। सो मैले सबै कुरा चाहिँ अब यहाँनिर तपाईहरूले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ मैले एउटा क्यान्डललाई मैले इम्पोर्टेन्ट क्यान्डल माने हैन। इम्पोर्टेन्ट क्यान्डल भनेको त्यो चाहिँ यो क्यान्डल हो है। मैले यो क्यान्डललाई इम्पोर्टेन्ट क्यान्डल माने यहाँनिर, अनि इम्पोर्टेन्ट क्यान्डल मानेर त्यसपछि चाहिँ मैले के गरेँ भने यो ओभरअल एनालाइसिस गरेँ। ओभरअल एनालाइसिस भने कस्तो भनेपछि एउटा यो भयो के अरे क्यान्डल, इम्पोर्टेन्ट क्यान्डल, अर्को चाहिँ के छ भने अर्को यो क्यान्डल इम्पोर्टेन्ट क्यान्डल हो है। अब इम्पोर्टेन्ट क्यान्डल किन हो भन्ने कुराहरू चाहिँ अब अलि अब ठ्याक्कै यही भिडियोमा चाहिँ हामीले सेयर गर्न चाहिँ मिल्दैन, किनभने अब हाम्रा पनि नियम कानुन छन् हैन। अब अनलाइन क्लासहरू दिने गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले ठ्याक्कै अब यो कुराहरू चाहिँ सेयर नगर्नुहोस् है भनेर चाहिँ हामीले भन्नुहुन्छ है। सो हामीले अब यतिकै भन्न चाहिँ अलिकति गाह्रो हुन्छ। सो मैले र पनि भनिदिरहेको छु छोटो मिठोमा चाहिँ यो इम्पोर्टेन्ट क्यान्डल हो। अब यसको हिसाबले मैले चाहिँ के गरेँ भने हैन, यसको हिसाबले मैले के गरेँ भने यहाँनिर यो क्यान्डल बन्ने बित्तिकै म एलर्टनेस भइदिएँ है। यो क्यान्डल बनेपछि म एलर्ट भइहालेँ। अब एलर्ट हुने बित्तिकै त्यसपछि मैले चाहिँ अरू क्यान्डल, बाँकी क्यान्डलहरूमा चाहिँ कस्तो किसिमको प्राइस एक्सन बनिरहेछ या बन्नेछ भन्ने चाहिँ मैले एउटा चाहिँ वेट एन्ड वाचको हिसाबमा म वेट गरेँ। अब यो यसमा चाहिँ अब यो क्यान्डल जति बेला हैन, जति बेला तपाईँको म अलिकता यो वाटरमार्क अलिक धेरै भयो है, मलाई गाह्रो भइरहेछ, यसलाई सच्याइहालौँ, यसलाई सच्याउनुपर्छ अलिकति। वाटरमार्क अलिकता थोरै गरौँ, यति ठिक छ है, ल यति ठिक छ हैन, नभए क्यान्डल नै देखिरहेको थिएन कि। सो यति ठिक छ। यो भयो तपाईँ युरो युएसडी, यो वाटरमार्क अनि 30 मिनटको टाइम फ्रेम रहेछ भन्ने कुरा यहाँ देखिरहेछ। अब यो चार्टमा जब जति बेला यो क्यान्डल तपाईँको जेनेरेट भयो, बन्यो हैन, त्यसपछि मैले के गरेँ भने चाहिँ यसमा वेट एन्ड वाचको पर्खाइमा बसेँ। अब यो क्यान्डल बन्यो है, त्यसपछि चाहिँ यो क्यान्डलले हैन चाहिँ एलर्ट गरिदिएछ मलाई। यो क्यान्डलले यसको क्लोजले मलाई एलर्ट गरिदियो कि अब चाहिँ केही हुन सक्छ जस्तो छ मार्केटमा है। यो क्यान्डलले जब तपाईँको यो क्यान्डल यहाँ मुनि विक आयो, यो क्यान्डलको विक मुनि आयो र विकबाट फेरि तपाईँको प्राइस यहाँ आएर क्लोज गर्यो नि, यहाँ आएर क्लोज गरेछ, उति बेला मैले निधो गरिसकेँ कि अब चाहिँ यहाँनिर अब छिर्ने बेला भयो, प्राइसमा चाहिँ मार्केटमा चाहिँ अब छिर्ने बेला भयो। अब छिर्ने भनेपछि अब यहाँनिर मैले के अरे मनी म्यानेजमेन्ट हिसाबले हेर्दाखेरि चाहिँ मलाई मनी म्यानेजमेन्ट उति बेला चाहिँ ठिक लागिराखेको थिएन है। अब नलागिरहँदाखेरि अब त त्यही हो उपाय भनेको तपाईँको के अरे रिटेस्टमा मात्रै ट्रेड गर्न मिल्छ, या त रिटेस्टमा तपाईँको गर्दाखेरि रिटेस्ट पर्खाइ गर्नुहुन्छ भने चाहिँ प्राइस तपाईँले सस्तोमा फेला पर्छ है, तपाईँले प्राइस सस्तोमा फेला पार्न सक्नुहुन्छ। सो मैले रिटेस्ट गरेँ र प्राइस उहाँ माथिबाट फेरि उहाँ माथिबाट प्राइस फल भएर होइन, र यहाँबाट प्राइस फल हुन्छ भन्ने मलाई पहिला नै थाहा थियो है, हेर्न सक्नुहुन्छ। मैले यो मार्क गरेको पनि थिएँ र यो उसबाट यहाँबाट चाहिँ प्राइस फल हुन्छ भन्ने मलाई थाहा थियो। सो मैले अब फल हुन्छ भने एटलिस्ट है, एटलिस्ट यहाँसम्म चाहिँ फल हुन्छ, यो पोर्सनसम्म फल हुन्छ जस्तो थियो मलाई। सो म पर्खाइमा थिएँ होइन, तर फल चाहिँ यहाँ ठ्याक्कै यहाँसम्म भएन, यहाँ हेर्न सक्नुहुन्छ अलिकति माथिसम्म मात्रै भयो रिटेस्ट चाहिँ। र पनि मेरो मनी म्यानेजमेन्ट हिसाबले चाहिँ मेरो मनी म्यानेजमेन्ट यहाँसम्म चाहिँ मलाई एसएल राख्नको लागि दियो है, एसएल राख्नलाई मलाई यहाँसम्म दियो र पनि नो प्रब्लम होइन, ठिक छ। त मैले यो क्यान्डल भएपछि त्यसपछि रिटेस्ट, यो क्यान्डल भनेको यो तपाईँको बुलिस क्यान्डल होइन, के अरे यो रेड क्यान्डल भनेको बेरिस क्यान्डल होइन, यो भनेको बुलिस क्यान्डल हो। तपाईँहरू हेर्न सक्नुहुन्छ है। अलि म भनिदिइहालेँ, रोक्नु एकैछिन, रोक्नु। यहाँनिर तपाईँको यो क्यान्डल भनेको म हेर्नलाई मात्रै तपाईँको कालो, यो कालो चाहिँ म यसलाई रातो बनाइदिन्छु है, तपाईँहरूलाई कन्फ्युजन हुँदै होला है। एप्लाई फर, ल यति बनाइदिएपछि इजी हुने भयो। यो भनेको तपाईँको रातो क्यान्डल मात्रै रातो हो है, तर यसको नेचर बुझ्नु त तपाईँ है, यहाँबाट के भयो त हैन, अलिकता बुझ्नु, अलिकता मात्रै थोरै दिमागलाई चाहिँ अभ्यास गर्नुहोस्। यो के भयो त, लो के भइरहेछ, माथि गइरहेछ, हेर्नुहोस् लो के भइरहेछ, माथि गइरहेछ है। भनेपछि यो तिनवटा क्यान्डलको लो चाहिँ माथि गइरहेछ, हाई पनि के भइरहेछ, माथि सिफ्ट हुँदैछ, हाई के हुँदैछ, माथि सिफ्ट हुँदैछ, हाई के हुँदैछ, माथि सिफ्ट हुँदैछ। अब यो तपाईँको ग्रिन क्यान्डलको केसमा भयो होइन, अनि ग्रिन क्यान्डलमा त माथि प्राइस जान्छन् भनेर सबैले थाहा छ, तर अब यो रेड क्यान्डलमा चाहिँ प्राइस माथि गइरहेछ या प्राइस बुलिस छ भनेर कसरी थाहा हुन्छ, कसरी बुझ्ने भनेपछि त्यो कुरा अब यहाँनिर यहीँ काम लाग्छ तपाईँको साइकोलोजी है, तपाईँको काम साइकोलोजी भनेको यहीँ काम लाग्छ। अब कसरी भने हेर्नुहोस्, यो यसको लो त सबैभन्दा माथि माथि गइरहेछ भने यसको लो पनि के भयो त, जब रातो क्यान्डल हो भने यो के हुनुपर्छ, यो क्यान्डलको लो भन्दा चाहिँ योभन्दा यो लो चाहिँ मुनि आउनुपर्छ, यसको लो चाहिँ यहाँसम्म आउनु पर्थ्यो है बेरिस क्यान्डल हो भने, तर के भइरहेछ, यो के भयो त माथि। ओके ठिक छ। त्यसपछि अर्को क्यान्डल जेनेरेट भयो, अर्को क्यान्डल के पनि गर्यो त, लो के गरेछ माथि। भनेपछि ओभरअल तपाईँ हेर्न सक्नुहुन्छ होइन, प्राइस के रहेछ यहाँबाट यहाँसम्म हेर्नु त, ट्रेन्ड देखिरहेको छैन तपाईँको है, अप ट्रेन्डमा देखिरहेको छैन, लो के भइरहेछ माथितिर सिफ्ट भइरहेछ है। अनि यो हेर्दाखेरि मैले चाहिँ अब यहाँनिर भन्दाखेरि त मैले त इन्ट्री भनेको यो क्यान्डलमै यो क्यान्डलमै लिएको थिएँ होइन, यो क्यान्डलमै लिएको थिएँ, तर मलाई यति थियो कि प्राइस यहाँसम्म मुनिसम्म आउँछ, हुन त यहाँसम्म आउँछ, तर यहाँसम्म आउँदा पनि मलाई चाहिँ यहाँनिर के अरे जस्तो यो है यहाँनिर आउँदाखेरि मलाई के भयो त मनी म्यानेजमेन्टको हिसाबले एसएल मेरो चाहिँ फिट भएको थियो है। हुन त यो डेमो हो होइन, तर पनि लाइभ डेमो हुँदा पनि र ओरिजिनल हुँदा पनि तपाईँको लाइभ चल्नु भनेको, मार्केटमा लाइभ हेर्नु भनेको धेरै ठुलो कुरा हो है। यो डेड चार्ट त होइन कि तपाईँ हामी भन्ने हो कि ल डेडमा चाहिँ जुनै पनि चार्ट प्याटर्न काम लाग्छ, यो डेड होइन, यो के हो त लाइभ हो। अब लाइभको हिसाबले हेर्दाखेरि तपाईँको जे पनि तपाईँ सेन्टिमेन्ट्स लगाउनु, जे पनि लोजिक लगाउनुहोस्, तर त्यो यदि लाइभमा छ भने चाहिँ र काम गर्दो रहेछ भने चाहिँ त्यो सबै ठिक छ, किन छ भने त्यो लाइभ हो। सो लाइभमा चाहिँ काम गर्नुपर्छ। त मैले यसलाई चाहिँ यहाँसम्म चाहिँ टार्गेटको लागि राखेको छु। यहाँबाट मैले लङको यो चाहिँ एउटा सपोर्ट भनौँ न, सपोर्ट भनेको यहाँ थियो र मैले यहाँ प्राइस मुनि यहाँनिर किन इन्ट्री गरेँ भने मैले डिलिट गरिदिइहालेँ है। यहाँ मुनिसम्म किन इन्ट्री गरेँ भने सबभन्दा मेन कुरो त मलाई यहाँदेखि उहाँ माथिसम्मको लागि, जस्तो मैले यहाँ यो ठाउँमा यदि इन्ट्री गरेको भए, यो ठाउँमा इन्ट्री गरेको भए मलाई कति आरआर रेसियो हुन्थ्यो त 1.98 मात्रै हुन्थ्यो, तर म 1:3 भन्दा मुनि गर्दिनँ ट्रेड है। सो मैले चाहिँ अब यहाँनिर मैले रिटेस्टको लागि पर्खिएको भने कति आयो त 2.97, मोटामोटी तपाईँको 3 है। त म 1:3 भन्दा कम चाहिँ ट्रेड गर्दिनँ, कुनै पनि ट्रेडमा योभन्दा चाहिँ कम गर्दिनँ। सो मैले चाहिँ यहाँसम्म वेट गरेँ र मलाई थाहा पनि थियो कि प्राइस यहाँसम्म झर्न सक्छ र यहाँबाट चाहिँ फेरि प्राइस माथि गयो त। मैले अघिको भिडियोमा तपाईँलाई देखाइ नै दिएँ वाट्सएपमा कि मैले लाइभकै बेला तपाईँलाई चाहिँ यसको स्क्रिनसट र स्क्रिन रेकर्डिङ गरेको थिएँ। सो अब let's wait and watch है। अब यो टार्गेट हिट भइसकेपछि म तपाईँहरूलाई फेरि पनि भिडियो चाहिँ देखाउने नै छु। हेलो साथीहरू, त आज यो मैले युरोएसडीको ल्याब देखाएको थिएँ, त्यसमा चाहिँ ठ्याक्कै यो टार्गेट हिट भइसकेको छ होइन। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ है, यहाँ तपाईँको हेर्न सक्नुहुन्छ टार्गेट हिट भयो र टार्गेट हिट भएकै यहाँ हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ टार्गेट हिट भइसकेछ। प्राइस यो टार्गेटभन्दा पनि अलिकति थोरै माथि गएर विकसित छ। सो यसरी ट्रेड गर्दाखेरि चाहिँ तपाईँको लस हुँदैन है। अब यहाँ लाइभ नै हेर्न सक्नुहुन्छ, यहाँ लाइभ देखिरहेछ है, लाइभ देखिरहेछ। सो अब ट्रेड गर्दाखेरि अलिकता चाहिँ आफू चाहिँ अब लाइभमा चाहिँ ट्रेड गर्नुहोस् होइन। र बाँकी भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, अब तपाईँ चाहिँ ट्रेड गर्दाखेरि कुन हिसाबले गर्नुहुन्छ, कुन फर्मेसन हिसाबले गर्नुहुन्छ होइन, यसो मलाई यसो कमेन्ट चाहिँ मेन्सन गरेर राख्नु होइन। अनि भिडियोलाई सकभर सेयर, लाइक र कमेन्ट चाहिँ गरिदिनु होला है। हस्, ह्याप्पी ट्रेडिङ।